नमस्ते तपाईहरू सबैलाई। आज म यस भिडियोमा अमेरिकाको भूबनोटलाई देखाउन गइरहेको छु। अमेरिका प्राकृतिक रूपमा पनि समथलीय भूबनोट अन्तर्गत पर्दछ। यहाँ समथल जमिनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। यस ठाउँमा जनसङ्ख्या अति नै कम छ र खाली जग्गाहरू धेरै देख्न सकिन्छ। यस ठाउँमा वैज्ञानिक एवं व्यवस्थित हिसाबले आवासीय क्षेत्र, खेतीयोग्य क्षेत्र र औद्योगिक क्षेत्रलाई छुट्याइएको हुन्छ। यहाँ चाहिँ जनसङ्ख्या जमिनको अनुपातमा अत्यन्त न्यून देखिन्छ, जस कारणले गर्दा हामीले यस ठाउँमा खाली जग्गा जमिनहरू प्रशस्त देख्न सकिन्छ। यस ठाउँमा विशेष गरी मकै खेती, गहुँ खेतीको लागि उत्कृष्ट रहेको छ। विशेष गरी यहाँ सेप्टेम्बरदेखि मार्च अर्थात् विन्टर सिजनमा यस ठाउँमा के हिउँपात हुने भएका कारणले गर्दा यहाँ जमिनहरू खाली रहन्छन् भने अप्रिलदेखि अगस्त अर्थात् समर सिजनमा यस ठाउँमा विभिन्न किसिमका खेतीपातीहरू गरिन्छ। त्यसै गरी भन्नुपर्दा यहाँको जमिन खेतीका लागि उत्कृष्ट रहेको छ। यस ठाउँमा कृषिका लागि आवश्यक पर्ने सिँचाइ, यातायात जस्ता पहुँचहरू सबै स्थानमा पुर्याइएका हुन्छन् र किसानलाई आवश्यक पर्ने फर्टिलाइजरहरू अर्थात् मल, बिउ, बिजन जस्ता कुराहरूमा चाहिँ यहाँको स्टेटले नै सब्सिडी अर्थात् सहायता धेरै नै गर्ने गर्दछ, जस कारणले गर्दा यहाँ चाहिँ विशेष गरी किसानहरूलाई अर्ग्यानिक खेती अन्तर्गत लाग्न चाहिँ प्रोत्साहन गरिएको हुन्छ। यो मैले तपाईहरूलाई देखाइरहेको भिडियो चाहिँ संयुक्त राज्य अमेरिकामा रहेको केन्टकी स्टेटको लेक्सिङटन सिटीको हो, जुन चाहिँ मैले हवाई यात्रा गर्ने क्रममा प्लेनबाट खिचेको थिएँ र त्यही तस्बिरहरू तपाईहरूमाझ सेयर गर्दैछु। यस ठाउँमा विशेष गरी मिसिसिपी रिभर र केन्टकी रिभर गरी दुईवटा नदीहरूबाट सिँचाइका लागि आवश्यक पर्ने पानी उपलब्ध गराइन्छ, पर्याप्त मात्रामा चाहिँ उपलब्ध हुन्छन्, जस कारणले गर्दा यहाँ कृषि उत्पादन अत्यन्त राम्रो छ र त्यहाँ लाग्नका लागि चाहिँ विभिन्न हिसाबले चाहिँ अनुकूल वातावरण बनाइएको छ। अमेरिकामा कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्दछ र यो देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। अमेरिकामा 5% मान्छेहरू कृषि पेसामा आबद्ध छन् भने यहाँ कृषि उत्पादनको निर्यात 95%मा हुने गर्दछ। अमेरिकामा कृषि गतिविधिहरू मुख्यतः दुई प्रमुख क्षेत्रहरूमा आधारित छ। एउटा रहेको छ ग्रिन अर्थात् अन्न उत्पादन र पशुपालन। अमेरिकाले अन्न उत्पादनमा ठुलो हिस्सामा योगदान गर्दछ, जसमध्ये मकै, गहुँ, सोयाबिन यहाँका प्रमुख कृषि उत्पादनहरू हुन् र यी अन्नहरू ठुलो मात्रामा अन्य देशहरूमा निर्यात हुने गर्दछ। अमेरिकामा कृषि क्षेत्रको ठुलो मात्रामा आधुनिक प्रविधि र मेसिनहरू उपयोग गरिन्छ, जसले उत्पादनलाई उच्च स्तरमा पुर्याउँछ। साथै यहाँबाट जैविक कृषि अर्थात् अर्ग्यानिक फार्मिङको पनि विकास भएको छ, जसले वातावरण र स्वास्थ्यका दृष्टिकोणले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। अमेरिकाको कृषि व्यवसाय अत्यन्त प्रविधि र यहाँ विभिन्न प्रकारका फलफुल, तरकारी, दुग्ध उत्पादन, मासु र अन्न खेतीहरू गरिन्छ। यसका साथै अमेरिकाले कृषिमा नयाँ प्रविधिमा सुधार र अनुसन्धानमा पनि ठुलो लगानी गरेको देखिन्छ। यसरी भन्न सकिन्छ कि अमेरिका विश्वकै सबैभन्दा ठुलो अन्न उत्पादक राष्ट्रहरूमध्ये एकमा पर्दछ। अन्त्यमा मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।